नमस्ते। अर्काको निम्ति काम गर्दा, अर्काको चारो खाएर अथवा अर्काको गुलाम बनेर अर्कैको स्वार्थको निम्ति अर्कैको योजनामा काम गर्दा, बलिदान गर्दा त्यसको अवस्था कस्तो हुन्छ, त्यसको बडो राम्रो उदाहरण चाहिँ तपाईँको युक्रेन हो। अब युक्रेन लगभग लगभग चाहिँ संसारभरिबाट सबैबाट, अब हामीले त भन्दै आएको थियौँ युक्रेनलाई अलिकति बुझ्नेहरू, जसले युक्रेनलाई काँध हालेका थिए उनीहरूले पनि अब कठै भन्ने ठाउँमा आइपुगेका छन्। कठै भन्दा अर्को विकल्प, अरू शब्दको अर्को विकल्प पनि रहेन। जेलेन्स्कीले झन्नै झन्नै आत्मसमर्पण गरिसकेका छन् र पछिल्लो समय यो दुई चार दिनको अगाडिको समाचार हेर्दा अब पुटिनसँग उनी सिधा वार्ता गर्न चाहिँ तपाईँको तयार छन्। जबकि 2022मा उनले एउटा आदेश जारी गरेका छन्, कानुनी आदेश, कि पुटिनसँग कुनै पनि हालतमा वार्ता हुँदैन, सम्भव छैन र त्यो कानुन सरह अहिले पनि सक्रिय छ। त्यसलाई नउल्टाइकन उनले पुटिनसँग म सिधै वार्ता गर्न तयार छु भनेका छन् र त्यसलाई उल्टाउने अधिकार उनीसँग छैन, किन उनीको राष्ट्रपतिको पद म्याद गइसकेको छ। त्यो पश्चिमाहरूले जबरजस्ती राष्ट्रपतिको रूपमा चाहिँ तपाईँको ठेगिरहेका छन्, मानिरहेका छन्। गएको मार्चमै मे अथवा चाहिँ तपाईँको मेमा उनको चाहिँ 5 बजे के अरे चाहिँ चुनावको समय, चुनाव भएपछिको समय सिद्धिसकेको थियो। उनले सैनिक शासन लगाएका छन्, त्यही भरमा उनी जबरजस्ती बसेका छन्। उनलाई संसदले नयाँ ढङ्गले अनुमोदन पनि गरेको छैन, उनले चुनाव पनि गराएका छैनन्। त्यसकारणले अब उनी कसरी सिधै वार्ता गर्छन् अब त्यो भन्न सक्ने स्थिति छैन कानुनी कोणबाट। जेलेन्स्कीले म पुटिनसँग सिधै वार्ता गर्न तयार छु, राजी छु भनी जो भने, यसले उनको निकम्मापन, उनको आवारापन, उनको लम्पट तपाईँको एउटा दलाल चरित्र, अब त्यो त प्रश्नै थियो। 2023मै यिनीहरूले भनेका थिए कि हामी एलायन्सको निम्ति लडिदिएका हौँ, हाम्रो निम्ति होइन। उनको रक्षामन्त्री बोलेका थिए, एलायन्स भनेको नेटो, हामी नेटोको निम्ति लडिदिएका हौँ, युक्रेनको निम्ति होइन। त्यसकारणले हामीलाई चाहिएका हतियार र चाहिएको आवश्यक पैसा उनीहरूले दिनुपर्छ, यो युक्रेनको रक्षामन्त्रीले बोलेको थियो। यथार्थ सत्य यही थियो। उनी अमेरिकाको निम्ति लड्दै थिए मूलत। जुन लडाइँमा अमेरिकाले आफ्नो रणनीतिमा युरोपियनहरूलाई घिसार्यो, किन युरोपियन पनि गुलामै हुन्। जस्तो युरोपियनहरूको अहिलेसम्म आफ्नो चाहिँ तपाईँको सामरिक चाहिँ तपाईँको नीति छैन, सबै अमेरिकन सेनाको भरमा चाहिँ त्यहाँ बाँचेका छन्। युरोपियनहरूको आफ्नो चाहिँ स्वतन्त्र अर्थतन्त्र छैन, उसको चाहिँ राजनीतिक प्रणाली छैन। अहिले पनि नव औपनिवेशिक एउटा चाहिँ देशहरूको रूपमा अमेरिकाले प्रयोग गर्दै आएको थियो। अब त्यसकारणले युक्रेन द्वन्द्वमा उनीहरू लतारिनु स्वाभाविक थियो, उनीसँग विकल्प थिएन। किन त्यसको विरोध गर्नुको लागि पनि त आफ्नो केही त हुनु पर्यो, एउटा स्वतन्त्र नीति दृष्टिकोण त हुनु पर्यो, त्यो थिएन। उनीहरू पनि फसे। अमेरिकाको दाउ चाहिँ उनलाई फसाउने नै थियो, जस्तो रुससँग दुश्मनी गराइदिने, किन युरोपको चाहिँ तपाईँको मुटु होइन, ऊर्जाको मुटु भनेको रुसै थियो। रुससँग सम्बन्ध छिन्नभिन्न भएपछि युरोप चाहिँ ऊर्जा सङ्कटमा गयो, अर्थतन्त्र चौपट भयो। अमेरिकाले त्यही चाहेको थियो। त्यसपछि उसले 4 गुणा ठुलो मूल्यमा युरोपियनलाई चाहिँ तपाईँको ग्यास र तेल बेचिरहेको छ र युरोपियनहरूलाई कजाइरहेको छ आजका दिनसम्म। अब जेलेन्स्की ठुलो कुरै भएन, युरोपियनहरूलाई त त्यसरी कजाएको अमेरिका, जेलेन्स्की ठुलो कुरो भएन। अब यो ट्रम्पले राष्ट्रपति चुनावभन्दा अगाडि उनले के भनेका थिए भन्छ भने, म राष्ट्रपति भएको 24 घन्टाभित्र युक्रेन द्वन्द्व अन्त्य गर्छु भनेका थिए। ठुलो घमण्ड देखाए। अनि उनी राष्ट्रपतिमा शपथ ग्रहणभन्दा 1-2 दिन अगाडि रुसले एउटा प्रतिक्रिया बाहिर दियो, युक्रेन द्वन्द्व सजिलो मुद्दा होइन, यो समग्र पाटोमा हिजोका सबै घटनाहरूको समीक्षा नगरिकन र रुसी चाहिँ तपाईँको रेड लाइन भनेर जो उनले तोकेका छन् अथवा केही मागहरू, त्यसमा नआइकन युक्रेनसँग कुनै पनि सम्झौता हुँदैन, वार्ता पनि हुँदैन भनेर रुसले स्पष्ट पारिदियो। त्यसपछि ट्रम्पको 24 घन्टे अल्टिमेटम 100 दिन सर्यो होइन। अब अर्को उत्तर थिएन, किन त्यो युरोपियनलाई धम्का जस्तो त होइन रुसलाई धम्काउने। त्यसपछि 100 दिनभित्र युक्रेन द्वन्द्व टुङ्ग्याउने भनेर चाहिँ तपाईँको उनले एउटा मान्छे खटाएका छन्।
खटाएका छन्। तर उनलाई के थाहा छ भन्छ भने अहङ्कारले बोले अथवा बोल्ने उटपट्याङ शैली भएर बोले आफ्नो ठाउँमा छ, तर 100 भित्र युक्रेन द्वन्द्व 100 दिनभित्र त के युक्रेन द्वन्द्व समाधानै हुँदैन, त्यो लडाइँबाटै वारपार हुने हो। किन भन्छ भने युक्रेन द्वन्द्वको पृष्ठभूमि 1900 चाहिँ तपाईँको 99बाट जोडिएको छ। 1999बाट जोडिएको छ, जब सोभियत सङ्घ विघटन हुँदा नेटोको विस्तार नगर्ने उनले बाचा गरेका थिए, त्यसलाई तोडेर रुसको वरिपरि जो नेटोको विस्तार गरे उनले रुसको सिमानैसम्म, त्यहाँदेखि चाहिँ तपाईँको रुसले त्यो समीक्षा नगरिकन अब त्यहाँदेखि लिएर 2015को मिन्स्क सम्झौता, 2014को यानुकोभिचको तपाईँको चाहिँ के अरे चाहिँ उनका विरुद्ध गरिएको सडक कु, 2008मा जर्जियालाई उचालेर रुससँग गराएको युद्ध, त्यसपछि युक्रेन द्वन्द्वपछि इस्तानबुलमा भएको सम्झौता भङ्ग युक्रेनले भङ्ग गर्ने प्रक्रिया, अथवा चाहिँ तपाईँको युक्रेनको चाहिँ सैनिकीकरण जो खुलियाम अमेरिकनहरूले भनिसकेका छन् होइन। यसरी 2014 भन्दा अगाडिदेखि युक्रेनको सैनिकीकरण रुससँग लड्नको निम्ति तयारीको निम्ति यसरी हामीले सहयोग गर्दै आएका थियौँ भनेर तपाईँको अमेरिकनहरू थुप्रै बोलिरहेछन् होइन। जस्तो एकजना महिला थिइन् पहिले, अहिले त अवकाश दिए यिनीहरूले, अब उनले बोलेकै छन् खुलेआम, जर्ज सोरोसहरू बोलिरहेका छन् भने यो सबै चिजको एउटा समीक्षाको पाटो भयो। दोस्रो पाटो रुसले अगाडि सारेका बटम लाइन, जस्तो त्यो बटम लाइन भनेको रुसले जति जमिन कब्जा गरेको छ अब त्यो फिर्ता हुँदैन, नम्बर 1, त्यसमा वार्ता हुँदैन, रुसीहरूको स्पष्ट कुरा छ। किन भन्छ भने दुई पटकका सम्झौता तोडेर युक्रेनले न्यु खोजेको, एउटा मिन्स्क सम्झौता, एउटा 2022को मार्चमा भएको इस्तानबुल सम्झौता सहमति, यो दुइटै उसले तोडेको हो, रुसले होइन। त्यसकारणले त्यो नियन्त्रण गरेको भूभाग अब फिर्ता जाँदैन, नम्बर 1। दोस्रो, युक्रेन तटस्थ देश रहनुपर्छ, नेटोको सदस्य बन्न कहिले पनि पाउँदैन। र तेस्रो चाहिँ युक्रेनको सेना सानो गर्नुपर्छ र त्यसको अनुगमन गर्न, युक्रेनको अनुगमन गर्न एउटा अन्तर्राष्ट्रिय सेना तैनात गर्नुपर्छ। रुसका विभिन्न शर्त छन्, यो शर्त बिना रुस आउनेवाला छैन, उसले स्पष्ट गरिदिएको छ। यसको मतलब हो 100 दिनभित्र पनि तपाईँको युक्रेन द्वन्द्व समाधान हुँदैन वार्ताबाट, कि त त्यो रुसी बटम लाइनमा जानु पर्यो, होइन भने रुसको हात माथि परिसकेको छ, नेटो तमासेमा परिणत भइसकेको छ, ट्रम्पको विजयपछि त अघोषित रूपमा नेटो छिन्नभिन्न भइसकेको छ। अब यत्रो नेटो एकजुट एक ढिक्का हुँदासम्म हुँदा त यिनलाई चुनौती दिएर यति अगाडि बढेको रुस अब यो छिन्नभिन्न भएको नेटोको डर त उसलाई त छैन अब। त्यसकारणले या रुसले सारेका चाहिँ तपाईँको शर्तमा आएर अब सहमति गर्नु पर्यो, होइन भने युक्रेन द्वन्द्व हल हुँदैन, वार्ताबाट समाधान हुँदैन। यो कुरो ट्रम्पले नबुझ्या होइन। त्यसकारणले उनी अहिले कहाँ आए, जस्तो मैले भने नि 100 दिन त सारे, अब 100 दिनपछि त केही पनि हुँदैन। त्यसपछि उनी कहाँ आए त अहिले भन्छ भने अमेरिकाले त्यहाँ धेरै लगानी गरेको छ। उनले भनेका छन् 300 अरब डलर बराबरको खनिज तत्त्व अमेरिकालाई दिनुपर्छ, अमेरिकाले त्यो चाहन्छ, उनी त्यहाँ गए। त्यसो भयो भने हामी युक्रेनलाई सघाउन सक्छौँ, सैन्य सहायता जारी राख्न सक्छौँ भनेर उनी बोले। अब त्यो हल गर्न सकेन, त्यो ट्रम्पको पहुँचभित्रको कुरा पनि होइन, रुससँग लड्न सकिने सम्भावना पनि छैन, नभएपछि त्यो हल हुँदैन। हल नहुने भएपछि युक्रेनलाई धम्काएर अब चाहिँ तपाईँको त्यहाँ लुट्ने सोचमा ट्रम्प गए। अब जेलेन्स्कीको यो जो पुटिनसँग वार्ता गर्छु भन्ने जो प्रस्ताव आयो, यो यिनी बोल्नुभन्दा अगाडिको म एउटा समाचार सुनाउँ। जनवरी 28, केही दिन अगाडिको आरटीले एउटा समाचार दिएको थियो, जेलेन्स्की lacks legitimacy to sign any deal. यो पुटिनको भनाइ हो। पुटिनले के भने भन्छ भने जेलेन्स्कीले वैधानिक रूपमा हस्ताक्षर गर्ने अधिकार गुमाइसकेका छन्, त्यो उनीलाई छैन, होइन। उनले के भनेका छन्, यो ट्रम्पको 100 दिनको जो समयसीमा हो त्यसलाई हेरिकन उनी बोलिरहेका छन्। 100 दिनको समयसीमा जस्तो जेलेन्स्कीसँग वार्ता गराउने कुरा छ उनको, होइन। जेलेन्स्कीले हस्ताक्षर गर्न किन सक्दैन त, होइन। जस्तो रसियनहरूले वार्तालाई इन्कार गरेका छैनन्, हामी वार्तामा बस्छौँ, जेलेन्स्कीसँगै भए पनि पुटिन होइन अरू वार्तामा बस्छन्, तर हस्ताक्षर जेलेन्स्कीसँग सम्भव छैन। किन सम्भव छैन? रुसीहरूको भनाइ जस्तो पुटिनको भनाइ के छ भन्छ भने पहिलो कुरा 2022मा जेलेन्स्कीले पुटिनसँग कुनै पनि हातमा वार्ता नगर्ने भनेर एउटा कानुनी हस्ताक्षर गरेका छन्, त्यो उल्टाउनु पर्छ।
अब वार्ता गर्न त आफूले कानुन त जो मान्यता दिएको आदेश हो त्यो आदेश त उल्टाउनु पर्यो, वार्ताको बाटो खोल्नु पर्यो, होइन? जुन उल्टाउने अधिकार अब जेलेन्स्कीलाई छैन। किन छैन भन्छ भने उनको राष्ट्रपतिको म्याद गइसकेको छ र पुटिन भन्छन् यो काम त्यहाँको संसदले मात्रै गर्न सक्छ चाह्यो भने। संसदले के गर्न सक्छ? त्यो कानुन उल्टाउन सक्छ र जेलेन्स्कीलाई चाहिँ तपाईँको वैधानिकता दिने वा अर्को चुनाव गर्ने वा अर्को कुनै व्यक्ति नियुक्त गर्ने त्यहाँको संसदले गर्नुपर्छ। जेलेन्स्कीको हातमा अब केही पनि छैन। अब उनको 24 मईमै कार्यकाल सकिसकेको छ। त्यसैले यस्तो अनाधिकृत व्यक्तिसँग गरिने हस्ताक्षर भोलि कसैले पनि मान्दैन। ल आज त लिपापुती गर्न रुसले त्यस्तो कच्चा हिसाबले हस्ताक्षर जेलेन्स्कीसँग गर्दैन, किन भोलि अर्काले भनिदिन्छ नि, त्यो युक्रेनभित्रै भनिदेला बाहिर भनिदेला, जेलेन्स्कीको हस्ताक्षर कसरी वैधानिक हुन्छ? ऊ त राष्ट्रपति नै थिएन, चुनाव पनि गराएको थिएन, म्याद पनि गइसकेको थियो, संसदबाट उसलाई फेरि चाहिँ तपाईँको दोस्रो पटक अनुमोदन पनि भएको थिएन, अनि कसरी वैधानिक हुन्छ? हामी त्यो काम गर्दैनौँ। जस्तो युक्रेनका विपक्षीहरूले भन्दै पनि आछन्। अहिले युक्रेनमा के छ भन्छ भने जेलेन्स्कीको पार्टी बाहेक बाँकी 10 पार्टीमाथि प्रतिबन्ध लागेको छ, सैनिक शासन छ युक्रेनमा। र विपक्षीहरूले भनिरहेका छन्, देशभित्रै र देशबाट भागेका सबै विपक्षीहरूले जेलेन्स्की वैधानिक राष्ट्रपति होइन, ऊ जबरजस्ती राष्ट्रपति भएर बसेको छ, उसँग अब वैधानिकता छैन। यो आरोप युक्रेनभित्र लागेको छ, विपक्षीहरू लगभग सबैको आरोप यही छ। भनेपछि यो प्रश्न त फेरि उठ्छ। पुटिनले त्यही कुरो उठाए। त्यसकारणले उनले के भने, पुटिनले भन्छ भने जेलेन्स्कीसँग अनौपचारिक वार्ताका लागि व्यक्तिहरू खटाउन सकिन्छ, हामी वार्ताबाट भाग्दैनौँ, वार्ता गर्छौँ, तर हस्ताक्षर गर्ने को हो त्यो चाहिँ युक्रेनको संसदले टुङ्गाउनुपर्छ वा अर्को चुनावबाट अर्को राष्ट्रपति निर्वाचित हुनुपर्छ, अर्को विकल्प छैन। अब रुसले पुटिनले यो कुरो स्पष्ट गरिदिइसकेपछि अनि 1 फरवरीमा अमेरिकाको एउटा आशयपूर्ण प्रतिक्रिया आयो। पुटिन यो बोलेपछि पुटिन बोलेको के अरे चाहिँ तपाईँको भोलिपल्टै भनौँ, पुटिन बोलेको भोलिपल्ट पर्सिपल्ट के आयो त्यो राइटरले छाप्यो। राइटरले के छाप्यो? US wants Ukraine to hold elections following a ceasefire says Trump envoy. ट्रम्पका विशेष दूत केथ केलेग, जो युक्रेनलाई 100 दिनभित्र समस्या हल गर्न भन्ने जिम्मा दिएर खटाइएका छन्, केथ केलेग विशेष दूत हुन्। उनले के भने भन्छ भने अमेरिकाले जो युद्धविराम हुन्छ त्यो यसबाट चाहिँ ट्रम्पको नीति के भयो भन्छ भने युद्धविरामको निम्ति वार्ता गर्ने र त्यो वार्ता युद्धविराम भइसक्यो भने जेलेन्स्कीले तुरुन्तै अर्को चुनाव गर्नुपर्छ र यो 2025 भित्र त्यो भइसक्नुपर्छ भनेर उनी ट्रम्पका विशेष दूत बोले। त यिनको मनसाय के देखिन्छ भन्छ भने यसबाट सामान्य अनौपचारिक छलफल गर्ने, एउटा सहमतिमा चाहिँ पुग्ने पुर्याउने र अब त्यो भएको सहमति एउटा भयो भने युद्धविराम हुन्छ, शान्ति हुन्छ, त्यसपछि त्यसमा हस्ताक्षर गर्नुको निम्ति अर्को राष्ट्रपतिको चुनाव यो वर्षभित्रै गर्ने भन्ने लाइनमा अमेरिकनहरूले काम गरेको देखिन्छ। यद्यपि यो प्रश्न ढङ्गले अर्को राष्ट्रपतिको चुनावबाट चाहिँ यो हस्ताक्षर गर्ने मान्छे चाहिँ खोज्नुपर्छ भने त छैन, तर वार्ताबाट युद्धविराम गर्ने, त्यस युद्धविराम हुने बित्तिकै युक्रेनमा चुनाव गर्ने भनेको त तपाईँको जस्तो पुटिनले जो जवाब दिए नि 3 दिन अगाडि युक्रेनसँग चाहिँ हस्ताक्षर सम्भव छैन भने जो भने त्यसको विकल्पमा हस्ताक्षर गर्ने मान्छे तुरुन्तै चाहिँ चुनेर ल्याउनुपर्छ भन्ने आशयमा यिनी चाहिँ बोले, ट्रम्पका विशेष दूत बोले। अब त्यसपछि आरटीको 3 फरवरीको समाचार, Trump demands rare earth minerals from Ukraine, माने युद्धमा चाहिँ युक्रेनलाई सहयोग जारी राख्ने हो भने युक्रेनमा भएका जो दुर्लभ धातुहरू छन्, तत्त्वहरू छन्, खनिज तत्त्वहरू, त्यो चाहिँ अमेरिकालाई दिनुपर्छ भन्ने उनी बोले 3 फरवरीमा, हैन। अब उनी कुरा बदल्दै आएका छन्, हैन, कुरा बदल्दै आएछन्। यसमा दुईटा कारण देखिन्छ। एउटा त उनीहरूको नियत अमेरिकनहरूको, किन बाहिर राजनीतिक रूपमा वार्ता संवाद सहमति जति नाटक गरे पनि यिनको लुट्ने हो, आर्थिक रूपमा यिनीहरू समाप्तै भइसकेका छन्, एउटा लुट्ने हो। दोस्रो उनको चाहिँ तपाईँको यो बोलीमा जो परिवर्तन आएको छ नि, यसको चाहिँ तपाईँको कारण के हो भन्छ भने अब यो द्वन्द्वमा उल्झिनबाट अलिकति बचाउ गर्ने, किन अमेरिकनहरू थ्याक्न सक्ने अवस्थामा छैनन्, द्वन्द्वमा उल्झिनबाट अलिकति बस्ने, त्यो पनि शक्ति ठुला शक्ति राष्ट्रहरूसँगको द्वन्द्वबाट अलिकति बस्ने र आर्थिक स्रोतको निम्ति तपाईँको ठाउँ खोज्ने। अनि उनले जर्मनीको सबै खनिज तत्त्व मागे, रेयर अर्थ एलिमेन्ट मागे। अनि त्यसको भोलिपल्ट जर्मन चान्सलरको एउटा प्रतिक्रिया आयो, त्यो आरटीले छाप्यो, Germany Scholz hits out at Trump's latest Ukraine demand. युक्रेनमा जे माग गरे हैन, अब त्यसमाथि हमला गरे स्कोल्जले। उनले के भने, ट्रम्पको यो माग एकदमै स्वार्थी, एकदमै आत्मकेन्द्रित माग हो। युक्रेनको यत्रो पुनर्निर्माण गर्नुपर्नेछ, युक्रेनको स्रोत साधन त्यो पुनर्निर्माणमा नलगाएर हैन मलाई दिए भन्नु खतरनाक प्रवृत्ति हो भनेर स्कोल्जले बोले। उनको यो भनाइले युरोपियन युनियनहरू अब यो बाटोमा युक्रेनलाई जान नदिने पक्षमा छन् भन्ने चाहिँ तपाईँको देखिन्छ। अब गार्जियनको 4 फरवरीको समाचार, एउटा ब्रिटिस अखबार, Ukraine open to exchanging minerals for US military aid says Zelensky. जेलेन्स्कीले टेक्न सक्ने स्थिति छैन। जस्तो जेलेन्स्कीको समस्या के छ भन्छ भने फस्यो, अब फसिनै गयो, अब या त रुससँग पुरै उसको शर्तमा आत्मसमर्पण गर्ने हैन, अब या युद्ध जारी राख्ने, दुईटा कुरा हो। युद्ध जारी राख्न जस्तो अमेरिकाले अब लुट्न पाएन भने सहयोग नगर्ने भयो, ट्रम्प बोलिसके। युरोपियन युनियनले मात्रै सहयोग गर्न सक्दैन, एउटा जोखिम रुससँग सबै मिल्दा त यो हालत भयो। अब युक्रेनलाई निरन्तर सघाउँदाखेरि रुससँग जोखिम कसरी लिने पहिलो कुरा, युरोपले मात्रै कसरी लिने सक्दै नसक्ने कुरा, र त्यसमाथि पनि कहाली लाग्दो अवस्थामा पुगेको युरोपियन अर्थतन्त्र हैन, जस्तो पोल्यान्ड भयो, जर्मनी भयो, फ्रान्स भयो, धेरै देशले इटाली के भनेका छन् भन्छ भने हामीसँग अब हतियार छैनन्, हामीले भएका युक्रेनलाई दिइसक्यौँ, अब यो हतियार दिनु हो भने भोलि हामीमाथि केही परिआयो भने त्यो लड्ने हतियारै हामीसँग बाँकी रहन, हामी सक्दैनौँ। जर्मनीले धेरै पटक यो चाहिँ तपाईँको दोहोरिएको छ। युक्रेनमा चाहिँ तपाईँको युरोपियन सेना तैनात गर्ने कुराको पनि जर्मनीले खुल्याम विरोध गर्यो। जर्मनीले धेरै चाहिँ तपाईँको अनौठो ढङ्गले कित्ता परिवर्तन गर्दै गएको देखिन्छ। म त्यो विषयमा छुट्टै चर्चा गर्छु। अनि यो 4 जनवरीमा ट्रम्प चाहिँ तपाईँको 1 फरवरीमा बोले हैन, युक्रेनको त्यो तत्त्व अमेरिकालाई चाहिन्छ, हामीलाई दे। अनि चाहिँ 4 फरवरी त्यसको 4 दिन 3 दिनपछि चौथो तारिकका दिन जेलेन्स्कीले दिने भने अब उनको अगाडि केही छैन उपाय, केही छैन उपाय। जस्तो युक्रेनको हालत के छ भन्छ भने लड्ने मान्छे छैन, हतियार छैन, पैसा चाहिँ कौडी पनि छैन। र अब जेलेन्स्कीले त अस्ति के भन्यो भन्छ भने अमेरिकाबाट जति सहयोग आयो अथवा अमेरिकाले जति सहयोग दियौँ भन्यो त्यसको 10% मात्रै युक्रेनमा गएको र उनले एउटा आश्चर्य पनि व्यक्त गरे, बाँकी पैसा कहाँ गयो त? अमेरिकाले जति पैसा दिएको चाहिँ हिसाब बाहिर देखाउँछ बाइडेनको पालामा, त्यसको 10% भन्दा बढी युक्रेनमा आएको त छैन, भनेपछि 90% पैसा कहाँ गयो? भने यस्तो भइरहेछ त्यहाँ। युक्रेनलाई जो सहयोग सहयोग भनिरहेछन् नि त्यो पनि बिल्कुल नक्कली छ हैन। एउटा त त्यो सहयोग भन्ने अनि त्यही पैसाले आफ्नो देशभित्र हतियार उत्पादन गर्ने युक्रेनको निम्ति भनेर पैसा त्यतै राख्ने। दोस्रो चाहिँ युक्रेनमा कन्सल्ट्यान्टहरू, सल्लाहकारहरू, प्रशिक्षकहरूभित्र पनि हैन तपाईँको करोडौँ पैसा उनले खाने, तलबको नाममा उनले खाने। अनि तेस्रो चाहिँ तपाईँको त्यही पैसामाथि करप्सन, भ्रष्टाचार हैन। एउटा त पठाउनेले 90% उधै खाइदिने, बाँकी आएको पैसामा युक्रेनमा चरम भ्रष्टाचार। अहिले युक्रेन चाहिँ तपाईँको विध्वंस भएको एउटा मूल कारण चाहिँ तपाईँको भ्रष्टाचार हो। अहिले पनि देश यस्तो हालतमा भयो तर भ्रष्टाचारमा युक्रेनहरू संसारमै गनिएका मान्छे हुन्, अझै पनि उनको त्यो प्रवृत्तिमा कतै पनि कमी आएको छैन। अब ट्रम्पले के चाहिँ तपाईँको गरेको कुरा अहिले अनौठो भन्छ भने युक्रेनलाई गरिएको 300 अरब डलर बराबर रकमको भरपाई चाहिन्छ हामीलाई भने यो आँकडा अनौठो छ।
होइन, यो आँकडा किन अनौठो छ भन्छ भने बाइडेनहरूले अब लगभग टोटल कुल मिलाएर 165 175 अरब डलर भन्ने चाहिँ भनेका थिए, हतियार नगद पैसा सबै मिलाएर। तर यिनले 300 भने, ट्रम्पले 300 भने भनेपछि यो आँकडा बढाइ चढाइ गरेर युक्रेन लुट्ने, यही पैसा बराबरको खनिज तत्त्व होइन युक्रेनबाट लैजाने रणनीतिमा ट्रम्पहरू गएको देखिन्छ। यो गार्जियनले छापेको छ। त्यो भरपाईको 300 अरब डलरको भरपाईको माग गरेका छन्। दुर्लभ खनिज दिएपछि युक्रेनको रक्षा गर्न हामी सहयोग गर्छौँ भन्ने ट्रम्पको भनाइ छ। त्यो त लुट्ने मात्रै हो होइन। अब सिङ्गो नेटो लागेर नसक्या रक्षा ट्रम्पले कसरी गर्ने हुन् त्यो कसैले बुझेको छैन, कसैले पत्याएको पनि छैन होइन। किन भन्छ भने सम्झौता गराउने, लुट्न पस्यो भने उसले लुट्न सुरु गर्छ, बाँकी चिज आफ्नो ठाउँमा रहन्छ। ट्रम्पको मागको भोलिपल्ट जेलेन्स्कीले युक्रेनलाई सैन्य सहायता जारी राख्ने सट्टामा दुर्लभ खनिज तत्त्वहरू दिन तयार रहेको बताए। उनले अब घुँडा टेक्नुको विकल्प छैन होइन। तर उनले एलाईहरू भन्ने शब्द प्रयोग गरेका छन्, अमेरिका मात्रै भनेका छैनन्। अब त्यो एलाई भनेपछि युरोपियन पनि पर्छ। तर यो ट्रम्पको जो सङ्कट छ, अमेरिकाको आर्थिक सङ्कट, उनको जो प्रवृत्ति रवैया देखा परेको छ, यो हेर्दाखेरि कुनै एलाईलाई त्यहाँ प्रश्न ट्रम्पले देलान् त्यो विश्वास गर्न सकिने ठाउँ छैन। सबै अमेरिकाले कब्जा गर्छ। जेलेन्स्की त्यसको निम्ति तयार भइसकेका छन्, अर्को कुनै पनि विकल्प छैन। अब त्यहाँ चाहिँ 17 प्रकारका दुर्लभ तत्त्वहरूको उत्पादनमा जस्तो त्यहाँ प्रचुर छ, त्यहाँ चाहिँ तपाईँको जस्तो दुर्लभ तत्त्वहरू प्रचुर छन्। अहिले संसारमा जम्मा जम्मी अमेरिकनहरूले वर्गीकरण गरेका महत्त्वपूर्ण तत्त्वभन्दा 50वटा तत्त्वहरू वर्गीकरण गरेको छ। अब त्यो मध्ये 22वटा युक्रेनमा पाइन्छ। त्यो 50वटा मध्ये 22वटा युक्रेनमा छ भन्ने अमेरिकनहरूको अनुसन्धान छ। र अहिले त्यसमध्ये जो दुर्लभ तत्त्व भनेको छ, जस्तो यो सानसानो चिप्स, माइक्रो चिप्सहरू बनाउन, जस्तो ब्याट्री भयो अथवा साना चिप्स बनाउन काम लाग्ने जो रेयर अर्थ एलिमेन्ट भन्छ, दुर्लभ खनिजहरू जो भन्छ, त्यो जम्मा जम्मी 17 प्रकारका छन्। 17 प्रकारका छन् र अहिले दुनियाँभरि जति रेयर अर्थ एलिमेन्ट छन् 17 प्रकारका, त्यसमा 70% रुसको कब्जा छ, उसले ठेक्का लिइसकेको छ। या त त्यो चिनमै छन्, चिनमा जो छैनन् त्यसको ठेक्का रुसले के अरे चिनले लिइसकेको छ। जस्तो चिनपछि चिनको सबभन्दा ठुलो स्रोत भनेको अर्जेन्टिना र तपाईँको सायद यो कोलम्बिया जस्तो लाग्छ मलाई, अर्जेन्टिना त हो। अब त्यो दक्षिण अमेरिका अथवा अमेरिकी महादेश, दुईटा महादेशभित्र सबैभन्दा ठुलो भण्डार भनेको अर्जेन्टिना र कोलम्बिया, त्यहाँको ठेक्का चिनले लिइसकेको छ। अब यो हेर्ने हो भने 70% चाहिँ रिसोर्स चाहिँ चिनको कब्जामा छ। अब त्यसमध्ये जो चाहिँ त्यो प्रोसेसिङ हुन्छ नि, अन्तिममा फाइनल उत्पादन गर्ने त्यो चिप्सहरूको, त्यो प्रोसेसिङ अन्तिममा त्यसलाई बजारमा पठाउने बेलासम्म जो उत्पादन हुन्छ त्यसको 90% चाहिँ तपाईँको हिस्सा चिनियाहरूको हातमा छ। अथवा चाहिँ त्यो प्रोसेसिङ चाहिँ तपाईँको अरू देशले गर्न सक्दैन। त्यसलाई मालका रूपमा बजारमा पुर्याउँदासम्मको जो प्रोसेसिङ हुन्छ त्यो प्रविधि अरू देशसँग छैन, जोसँग छ एकदम सीमित छ। प्रोसेसिङको 90% हिस्सा र टोटल रिसोर्स कच्चा पदार्थको 70% हिस्सा चिनको नियन्त्रणमा छ। अमेरिकाको टाउको दुखाइको विषय यही हो। र चिनले यो सबै रोकिदियो भने अमेरिका थला पर्छ। अमेरिकामा ब्याट्री प्रयोग गरिने कुनै पनि चिज बन्दैन। जस्तो ब्याट्री र इलेक्ट्रोनिक हुन्छ नि, जस्तो हामीले मोबाइलमा कम्प्युटरमा सानसाना चिप्सहरू देख्छौँ नि त्यहाँ होइन, बोर्डहरू मदर बोर्डहरू हुन्छन्, त्यहाँ लागेका चिप्सहरू, अब त्यो पनि चाहिँ उपाय हुन्न, सबै रोकिन्छ। अब ब्याट्री सबै बन्द हुन्छ। त यसबाट कसरी छुटकारा पाउने ट्रम्पको टाउको दुखाइ त्यो हो। किनभने उनी चिनसँग नै युद्ध केन्द्रित गर्ने उसमा गइरहेछन्। किन चिन सबै चाहिँ कोणबाट खतरा भयो उनलाई, जस्तो आर्थिक कोणबाट मात्र होइन, राजनीतिक कोणबाट पनि उसको प्रभाव ऊ खतरा बन्दै गयो। सभ्यता पनि चाहिँ तपाईँको इसाई सभ्यता होइन, चिनिया सभ्यता, त्यो ट्रम्पको अर्को टाउको दुखाइको विषय छ। अब त्यसपछि अब यो पोल खोल्यो चाहिँ सिएनएनले। यो 4 फरवरीमा सिएनएनले एउटा समाचार दियो जो युक्रेनको विषयमा ट्रम्पले उठाइरहेछन्। Ukraine's minerals riches have long been eyed by its allies. युक्रेनका जो सहयोगीहरू छन् युरोपियन अमेरिकनलाई भनेको, तिनका बिचमा लामो समय तिनीहरूको लामो समयदेखि नजर रहेको छ युक्रेनको मिनरल, होइन, सबै खाने दाउमा छन्। अमेरिका पुरै कब्जा गर्ने दाउमा, युरोपियनहरू कब्जा गर्ने दाउमा, अमेरिकाको मात्र होइन युरोपियनहरूको त बारम्बार समाचार पनि आइरहेछ। मैले तपाईँहरूलाई एउटा भिडियोमा पनि भनेको छु कि पश्चिमी बाँकी रहेको युक्रेनलाई विभाजित गरेर आफ्नो देशमा मिलाउनुको निम्ति त्यहाँ बारम्बार वार्ता, त्यो वार्तामा रोमानिया छ, त्यो वार्तामा चाहिँ तपाईँको के अरे चाहिँ पोल्यान्ड छ। पोल्यान्ड त केही युक्रेनको केही पश्चिम भागको हाम्रो हो, यो दोस्रो विश्वयुद्धपछि चाहिँ तपाईँको रुसले सोभियत सङ्घले खोसेको हो भन्दै आएको छ। अब त्यही चाहिँ तपाईँको मागमा लिथुआनिया पनि सामेल छ, जर्मनी पनि सामेल छ। माने रुसले सबै खानुभन्दा होइन जो पश्चिम युरोप चाहिँ तपाईँको बाँकी रहन्छ त्यसलाई बाँडचुट गरेर खाइहाल्ने। किन भन्छ भने यो लडाइँ बढ्दै गयो भने त एक दिन त सबै युक्रेन त जाने नै हो, रुससँग त सम्भव छैन। यो छलफल यिनको पोहोर परारदेखि चलिरहेछ, त्यस कारणले अमेरिका मात्र होइन। तर अहिले र त्यो मात्रै होइन कि यो युक्रेन द्वन्द्व सुरु भइसकेपछि युक्रेनको लगभग लगभग जमिनको ठुलो हिस्सा युरोपियन र अमेरिकन कम्पनीहरूले किनिसकेका छन्। जस्तो एमसिसीले यहाँ जुन योजना बनाएर आइरहेछ र फाटफुट गरिरहेछ जमिन किन्ने, र युक्रेनको हातमा छैन त्यहाँको जमिन, ठुलो हिस्सा चाहिँ युक्रेनको हातबाट बाहिर गइसकेको छ। यो हालतमा चाहिँ तपाईँको जर्मनी के अरे चाहिँ युक्रेन पुगेको छ। अब न्युज 24 यो फ्रान्सको समाचार पत्र हो, यसको एउटा समाचार 5 फरवरीको, Ukraine Zelensky says he is ready for direct talk with Putin. मैले सुरुमा भने अब पुटिनसँग सिधा वार्ता गर्न म तयार छु भन्नु उनी गरे। उनीले यो भन्दासम्म अब युक्रेनको सबै गइसक्यो, केही पनि छैन। यो हो दलालको नियति, अथवा एउटा दलाल, एउटा घोडा, एउटा अपराधी, राजनीतिक मान्छे र अर्काको तरफदारी गर्ने मान्छे सत्तामा पुग्यो भने त्यो देश कस्तो हुन्छ यसको नमुना हो। स्वर्ग जस्तो देश हो युक्रेन, अत्यन्तै सुखी, सम्पन्न, शान्त। युक्रेन भन्दाखेरि मान्छेले गर्व गर्थे, युक्रेन जान पाए, युक्रेन घुम्न पाए, त्यस्तो देश युक्रेन आज मसान घाटमा परिणत भयो। अब सबै चाहिँ तपाईँको रुससँग लड्ने नाममा फसाउँदै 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 जर्जर जर्जर बनाउँदै यहाँ ल्याइपुग्यो कि अब उनले जे माग्छन् लैजाऊ भन्नुपर्ने स्थिति आयो आज। अब सबै अमेरिकाले त्यो नली छोड्दैन, नली छोड्दैन, तर युक्रेनले जे अपेक्षा गरिरहेको छ त्यो सहयोग पनि ट्रम्पले गर्दैन। किन अब उनी अमेरिका फर्स्ट भनेको छ, अमेरिकालाई बनाउने आर्थिक सङ्कट छ, अब हिजोको खर्चमा उनी फस्न सक्दैनन् पहिलो कुरा। अब अलिअलि गर्लान्, दे जस्तो गर्लान्, पहिले त्यो सम्झौता गर्छन्, त्यहाँ पस्छन्, अब त्यसपछि त्यो लुट्ने क्रम सुरु हुन्छ, अनि त्यसपछि अलिअलि सहयोग गरे जस्तो गर्ने, वार्ताको निम्ति दबाब दिने। जेलेन्स्कीसँग अब कुनै पनि चाहिँ उपाय रहेन। ब्रिटिस पत्रकार पियर्स मोर्गनसँगको एउटा साक्षात्कारमा जेलेन्स्कीले पुटिनसँग सिधै वार्ता गर्न तयार भएको कुरा गरेका हुन्। युक्रेनमा शान्ति स्थापनाका लागि यो आवश्यक रहेको उनले बताए। हो, यो हो चाहिँ दिमाग नभएका मूर्खहरू होइन। 2022 युक्रेन द्वन्द्व सुरु भएको एक डेढ महिनाभित्रै टर्कीको इस्तानबुलमा वार्ता भएको छ, टर्कीको मध्यस्थतामा। त्यो सम्झौता सहमति अनुसार रुसले आफ्ना सबै सेना फिर्ता गरिसकेको थियो, तर त्यसलाई कार्यान्वयन गर्न युक्रेनले पछि माने, जेलेन्स्कीले मानेन। त्यो चाहिँ तपाईँको बेलायतमा थियो एउटा जङ्गली, त्यो बोरिस जोन्सन भन्ने जोन्सन, उसले किबमै गएर चाहिँ धम्कायो जेलेन्स्कीलाई, यो सम्झौता गरिस् भने भोलि कसैको साथ पाउँदैनस्, हामी साक्षी बस्दैनौँ, रुससँग अगाडि बढ, होइन, लड्ने त हामी सधैँ छौँ, तँलाई अप्ठ्यारो पऱ्यो भने। त्यो मतोमा लागेर चाहिँ त्यो भएको सहमति तोडेको, टुङ्गिसकेको युद्धलाई फेरि चाहिँ बल्झाएको एउटा फोहोरी पात्रले अहिले शान्तिको निम्ति पुटिनसँग सिधै वार्ता गर्न तयार छु भन्छ। निरीहता, अब उसँग भन्नुपर्ने अरू चिज पनि छैन। अब यो चाहिँ पुटिनको यो जेलेन्स्कीको आत्मसमर्पण ट्रम्पको कारणले भयो होइन। जस्तो अमेरिकाले अब ठ्याप्पै रोकिदियो भने युरोपले मात्रै सक्दैन, सक्दैन मात्र होइन, अब सायद मलाई लाग्छ युरोपका धेरै देशहरू अब बुझे, अमेरिकाबाट धेरै झस्के पनि, किन ग्रिनल्यान्डको कुरा, पनामाको कुरा, यो क्यानाडाको कुरा सबै आउँदाखेरि झस्किँदै पनि गए र रुससँग चाहिँ बडो चाहिँ नराम्रो ढङ्गले उनले फसेको पनि सायद उनलाई त्यो छ र यसबाट अलिकति चाहिँ बाहिर निस्कन जर्मनी खोजेको छ।
धेरै कुराहरूमा जर्मनी चाहिँ अहिले रुससँग कसरी अलिकति न्यानोपन ल्याउने भन्ने धेरै कदमहरू अगाडि बढाइरहेको छ जर्मनीले। म अलिकति लामो चर्चा छुट्टै गरौँला। तर ट्रम्पको मैले भने ध्यान चीन हो, केन्द्रित ध्यान केन्द्रित त्यहाँ छ होइन। यसमा चाहिँ उनले जस्तो धम्काएर लिने सकिने जति छन् सबैका स्रोत साधन लुट्ने अमेरिकासँग अर्को बाटो छैन, बस त्यही हो। अहिले युक्रेनमा त्यो कुरो आइसकेको छ। अब यसले के देखाउँछ, यो ट्रम्पको बोलीले के देखाउँछ भन्छ भने, हुन त हेनरी किसिन्जरले भनेको एउटा भनाइ संसारभरि विख्यात छ, अमेरिकाको मित्र भन्ने कोही पनि हुँदैन, उसको मित्र भनेको उसको आफ्नो स्वार्थ हो। र उनले यो पनि भनेका छन्, अमेरिकासँग मित्रता गर्नु घातक हुन्छ, तर एकदम अन्तरङ्ग मित्रता हुन्छ नि, उसमाथि उसलाई विश्वास गर्नु आत्मघाती हुन्छ। हेनरी किसिन्जर बोलेका हुन्, अमेरिकालाई जसले विश्वास गरे उनीहरूले आत्मघात गरे, आत्मघाती गोल हाने, सबै चाहिँ तपाईँको फसे। अमेरिका विश्वास गर्न लायक मान्छेहरू बस्ने देश होइन भन्ने कुरा हेनरी किसिन्जरले भन्नु पर्दैन कि युक्रेन द्वन्द्वपछि युक्रेनले सबै छरपष्ट पारेको छ। ट्रम्पको यो बोलीले त अझ अझ उदाङ्गो बनायो। कहाँ चाहिँ तपाईँको युद्धविराम र शान्तिको अस्ति भर्खरै चुनावको बेला गरेको मान्छे अहिले आएर चाहिँ मलाई सबै मिनरल दिन्छस् भने म चाहिँ सहयोग जारी राख्छु भन्छ भने अमेरिकनहरूले के चाहन्छन् भन्ने कुरा यसले फेरि एकपटक उजागर गरेको छ। साम्राज्यवाद हमेसा रक्त पिपासु हुन्छ। यो सहयोग जारी राख्ने चाहिँ खान पाएपछि सहयोग जारी राख्ने भन्ने छ नि, यसले साम्राज्यवाद भनेको रक्त पिपासु एउटा दृष्टिकोण हो, विचार हो। यो पनि पुष्टि भयो, झन् राम्रोसँग पुष्टि भयो। त्यस्तै मैले अर्को देखेको जस्तो आपराधिक नियतले काम गर्नेहरू एक दिन आफै लड्न पुग्छन् भन्ने पनि देखायो। जस्तो अहिले युरोपियन र अमेरिकनहरूको त्यही हालत छ, त्यो मात्र नै युक्रेन पनि, किन एउटा आपराधिक मानसिकता हो, रुसलाई छिन्नभिन्न पार्ने, रुसलाई कमजोर बनाउनुको निम्ति यिनले युक्रेन प्रयोग गरेका हुन् र सहयोग गरेका हुन्। अन्ततः त्यो अपराध उही पाप धुरीबाट कराउँछ भन्छन्। हामी कहाँ भस्मासुरको कथा हामी सुनाउँछौँ। अहिले यिनीहरू आफै लड्न सुरु गरे र मलाई लाग्छ अब यिनको लडाइँ रुससँग होइन, पहिले आपसमै हुन्छ र यिनको लडाइँ ग्रिनल्यान्डमै हुन्छ अब, होइन। जस्तो ट्रम्पसँग विकल्प छैन, ग्रिनल्यान्ड कब्जा गर्नुको ट्रम्पसँग विकल्पै छैन, होइन। त्यसमा पनि अरू देश सार्वभौम छन्। ग्रिनल्यान्ड डेनमार्कको मातहत छ, डेनमार्क युरोपियन, युरोप सिआइएको प्रोजेक्ट हो, इयु सिआइएको प्रोजेक्ट हो। युरोपियन देशहरू अमेरिकन गुलाम हुन्। त्यस कारणले उनलाई धम्काउन र त्यस्तै पऱ्यो भने लात हानेर चाहिँ तपाईँको उनलाई कजाउन अमेरिकालाई सजिलो छ। र अहिले आफै लड्ने ठाउँमा आए अर्कामाथि हमला गर्ने कुनियत राख्दा अब यो बाक युद्धमा गएको छ। अहिले युक्रेनको मुद्दा, ग्रिनल्यान्डको मुद्दा बाक युद्धमा गएको छ र यसले मलाई के लाग्छ भन्छ भने जो अमेरिकासँग भेट्ने ग्रिनल्यान्डको मामिलाले लिएर कुरा गरिरहेका छन्, अब यो एउटा गुलामको चाहिँ तपाईँको आक्रोश हो भन्ने चाहिँ मलाई लाग्छ, कुण्ठाजन्य आक्रोश हो। अमेरिकासँग लड्ने जतिसुकै सेना राख्ने कुराहरू मैले त्यो सम्भव देख्दिनँ, होइन। किन भन्छ भने युरोपियनहरूको कुनै स्वतन्त्र संरचनै छैन, न उनको स्वतन्त्र रक्षा प्रणाली छ, न उनको स्वतन्त्र मिलिटरी प्रणाली छ, सेना छ, न उनको स्वतन्त्र आर्थिक प्रणाली छ, व्यापार प्रणाली छ, न उनको स्वतन्त्र राजनीतिक प्रणाली छ। सबै अमेरिकाबाट निर्देशित छन् र युरोपका जति देश छन्, युका अधिकांश देशमा अमेरिकन सेना छ, त्यसैको भरमा उनीहरू बाँचेका छन् र अमेरिकाले बचाइदिने ठेक्का लिएको कुरामा कन्भिन्स भएर अहिलेसम्म यिनी बाँचेका हुन्। यिनको आफ्नो सैन्य संरचनै छैन युरोपमा। अब अलिकति बनाउन चाहिँ कोसिस गरिरहेका छन्। यस्तो हालतको युरोपियन युनियन अब चाहिँ तपाईँको उसँग लड्छ भन्ने मैले सम्भावना देख्दिनँ। र चीन, रुस अथवा चाहिँ तपाईँको इरान, उत्तर कोरिया जो कुरो गर्छौँ नि, ट्रम्पले यिनीहरूलाई छुन चाहिँ तपाईँको सम्भव मैले देख्दिनँ, होइन। किन भन्छ भने यिनी न ट्रम्प जस्ता हावादारी मान्छेहरूले चलाएका देश हुन्। लामो रणनीति र अब एकदम सुविचारित योजना युक्रेन द्वन्द्वले नै देखायो, होइन। 32वटा देशको नेटो शक्ति तमासे हेरेको हेरी गरेर सिद्धियो, लास्टमा चाहिँ केही गर्नै नपर्ने गरी छिन्नभिन्न हुने स्थितिमा आयो भने अब यिनलाई ट्रम्पले मलाई लाग्छ त्यो घुर्काउने धम्काउने यताउति गर्ने केही कर प्रतिबन्ध बाहेक त्योभन्दा अगाडि बढ्ला मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसमा पनि यी देशहरू अब एक ढिक्का भइसकेका छन्, केही परिआयो भने त्यसको जवाब दिनको निम्ति एक ढिक्का भइसकेका छन्। अब जति नोक्सानी बेहोर्छ अब युरोपियन युनियन हो, अब अर्को चाहिँ नोक्सानी बेहोर्ने छैन। मलाई लाग्छ युले जति नोक्सानी अब बेहोर्छ नि त्यति तीव्र नोक्सानी अमेरिकाले पनि बेहोर्दैन, किन अमेरिका सिङ्गल छ होइन, आफ्नो बाटोमा जाला, आफ्नो देश बनाउन लागेको छ। अब युरोपियनहरूको मैले भने न उनको आफ्नो केही छ, न उनको बिचमा तपाईँको एकता छ होइन, न चाहिँ विश्वका विभिन्न भूराजनीतिक मुद्दाहरूमा उनको आफ्नो स्वतन्त्र अडान छ। त्यही अमेरिकाले जे भन्दै आयो त्यही आयो, उनी ध्रुवीकृत हुन सक्ने मैले आधारै देख्दिनँ। त अमेरिकासँग ध्रुवीकृत हुने अथवा अर्को ध्रुव बनाउने मैले कुनै पनि आधार युरोपियनहरूको मैले देख्दिनँ। तर ट्रम्पलाई सजिलो छैन। युक्रेन खान्छु भने पनि सिद्धो त युक्रेन, अब सरेन्डर बाहेक अर्को विकल्पै छैन। त्यो सरेन्डर दुईवटा भयो, एउटा रुसका अगाडि आत्मसमर्पण, अब एउटा अमेरिकाका अगाडि आत्मसमर्पण। किन अब खनिज तत्त्व अमेरिकालाई बुझाउनु पर्यो र अमेरिका अब युद्धमा उल्झिनबाट बच्नको निम्ति दबाब दिन्छ, अब पुटिनसँग वार्ता गर्नु पर्यो होइन, अर्को हुन्छ र माने युक्रेनसँग अब केही पनि रहेन, केही पनि रहेन, यो चाहिँ निश्चित भयो। तर ट्रम्पको निम्ति सजिलो छैन। किन सजिलो छैन? मैले भने नि युरोपियन युनियनहरूका देशमा गुन्डागर्दी गरेर उनले केही गर्न त सक्छन्, किन गुलामै हुन् सबै, अमेरिकाका गुलाम हुन् होइन। उनीहरूबाट प्रतिरोध हुन्छ भने मलाई विश्वासै लाग्दैन, किन संरचनै छैन, एउटा स्कुलिङ छैन, अर्को संरचना छैन, आधार छैन। त्यसकारणले उनीबाट प्रतिरोध। तर बाँकी दुनियाँको स्रोत साधन लुट्न ट्रम्पलाई सम्भव छैन, मैले सम्भव देख्दिनँ। किन अहिले विश्वको यो युक्रेन द्वन्द्व त्योभन्दा अगाडिदेखि 8-10 वर्ष यता विशेष गरेर चिनको बेल्ट एन्ड रोड जो भनी एउटा परियोजना अगाडि बढ्यो र संसारभरि जो लगानी बढ्यो, यसले चाहिँ एउटा जागरण के ल्याएको छ भन्छ भने हामीले आफूसँग भएको स्रोत साधन मात्रै सदुपयोग गऱ्यौँ भने पनि हाम्रो विकासको निम्ति काफी छ। हामीले विदेशीलाई स्रोत साधन बेच्दा हामी कङ्गाल भएका हौँ भन्ने कुरामा संसारका सबै देशहरू अहिले चाहिँ स्पष्ट छन्, एक ढिक्का छन्। जस्तो अफ्रिकाबाट यो पश्चिमा निकाल्ने अभियान त्यही चेतनाले ल्याएको हो। हाम्रो लुटे र यिनी धनी भए होइन, हामीले जहिले पनि कङ्गालै राखे। त हामीले हामीसँग भएको स्रोत प्रयोग गऱ्यौँ भने यिनको चाहिँ दासत्वमा पनि बस्नु पर्दैन, यिनको मुख ताक्नु पनि पर्दैन। अब त्यो जागरण विश्वभरि छ। अब ट्रम्पले चाहिँ तपाईँको बेकुफ बनाएर कसैलाई लुट्न अब सम्भव छैन, हमला बाहेक, नम्बर 1। दोस्रो ट्रम्पको समस्या के हुन्छ भने सहयोगीहरू सबै शत्रु बन्दैछन्, विशेष गरेर युरोपियन युनियनका देशहरू। त्यो मात्र होइन, अहिले पछिल्लो कालमा यो कर वृद्धिको कुरासम्म आउँदा जापान र दक्षिण कोरिया पनि झस्केका छन्। अब यो बढ्दै जान्छ र ट्रम्प एक्लिँदै जान्छन्, अमेरिका एक्लो हुन्छ। त्यसकारणले शत्रु किता उनको बढ्दैछ। त्यो ग्लोबल साउथ मात्रै होइन, वैश्विक दक्षिण मात्रै होइन कि पश्चिमी कित्ताभित्र पनि अब अमेरिका एक्लिँदैछ, शत्रु कित्ता त्यहाँ बढ्दैछन्। उसलाई सहयोग गर्ने अब देश हुने छैन, ट्रम्पको निम्ति अब सजिलो हुने छैन। जति निर्णय गर्नुपर्छ आफ्नै बलमा हो अब उनलाई। अब त्यसपछि अहिले पछिल्लो कालमा यिनले बोलै नहुने कुरा जो गाजा पहिले चाहिँ रिलोकेट गर्ने भने अथवा गाजाको बस्तीलाई इजिप्ट र जोर्डनमा राखिदिने गाजाका फिलिस्तिनलाई, मान्छेले चाहिँ त्यसलाई गहिरेरी बुझेन। अहिले यो अस्ति चाहिँ तपाईँको यो नेतन्याहुसँग वार्ता भइसकेपछि उनले के भने भन्छ भने गाजा अमेरिकाले कब्जा गर्छ भने, अमेरिकाले सेना पठाएर कब्जा गर्छ र त्यसको पुनर्निर्माण अमेरिकाले गर्छ। त्यस कारणले त्यहाँ अब हामीले कब्जा गऱ्यौँ भने त्यो रोजगारको अपूर्व अवसर हो सबैको निम्ति भनेर उनले बोलिसकेपछि अहिले अमेरिकासँग अलिकति सम्बन्ध बाँकी रहेका देशहरू पनि भट्किएका छन्। अरबीहरू जम्मै, मुस्लिम देश जम्मै साराले निन्दा गरिरहेका छन् र अमेरिका छिछि र दूर दूरको पात्र भइसकेको छ। त्यस कारणले अब ट्रम्प चाहिँ यो जो गुन्डा शैली छ नि, यो अब यो के आधारमा यिनको यो सफल हुन्छ, यही मान्छेले बुझ्न सकेको यही हो। त्यस कारणले धेरैले अनुमान गरेका छन् यो अमेरिकाको अन्त्यको सङ्केत हो। अमेरिका अब धेरै अगाडि जान सक्ने सम्भावना छैन, किन आफ्नो आधार केही पनि रहेन, सबै भत्क्यो। अब यो गुन्डागर्दीमा जाँदाखेरि अब भोलि युद्ध हुन्छ, ठाउँ ठाउँमा द्वन्द्व भड्किन्छ। द्वन्द्व भड्क्यो भने त्यो थेग्न अमेरिकाले सक्दैन।
होइन, सामान्य एउटा युक्रेन देशलाई सघाउँदाखेरि त थला पर्यो, त्यही इजरायलले सघाउँदाखेरि थला पर्यो, होइन, 360 कि 370 अरब डलर चाहिँ ऋण पुगिसक्यो, त्यो थामिने सम्भावना छैन। भनेपछि अमेरिका कहीँ पनि टेक्ने सम्भावना छैन र युक्रेनको बर्बादी भयो, होइन। युक्रेनका मूर्खहरू अराजनीतिक सेलिब्रिटीको नाममा उठाइएका कसरी प्रयोग गर्छन् विदेशीहरूले, एउटा अराजनीतिक मान्छेहरूलाई सेलिब्रिटीको आवरणमा कसरी चाहिँ स्वाहा बनाइदिन्छन् त्यो देशलाई भन्ने एउटा राम्रो उदाहरण चाहिँ युक्रेन हो। अब जेलेन्स्कीसँग केही पनि छैन। अमेरिकालाई भएको सम्पत्ति बुझाऊ र रुससँग आत्मसमर्पण गर, उसले भनेका शर्तमा चाहिँ तपाईँको युद्ध विराम गर, अर्को कुनै पनि चार्ज छैन। यो मलाई लाग्छ तपाईँको मूर्खतापूर्ण किसिमले यो चाहिँ आवारा गर्दी गरेर यति राम्रो देश, होइन, एउटा चाहिँ फिल्मी कथा चाहिँ रातारात समाप्त पारेको देश युक्रेन हो। यस्तो चाहिँ दर्दनाक कथा दृश्य, यस्तो दर्दनाक दृश्य संसारको इतिहासमा कहीँ पनि देखिँदैन। यसबाट हामी सबैले पाठ सिक्नुपर्छ। नमस्ते।